दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम राजनीति विशेषमा। म विष्णु कुमारी तामाङ। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। केही दिन अघिदेखि हामीले यस कार्यक्रममा स्थानीय तहको निर्वाचनसँग केन्द्रित रहेर विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ। आज पनि हामीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीमाझ हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयर पदको लागि मनोनयन दर्ता गराउनुभएका उम्मेद्वार ज्ञानभक्त अमात्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते,
पहिला तपाईँको परिचय दिनुहोस्, आम नगरवासी र मतदाताहरूले चाहिँ तपाईँलाई कसरी चिन्नुहुन्छ?
नमस्कार। म ज्ञानभक्त अमात्य, म वडा नम्बर 6 मा बस्छु। मलाई नगरवासीलाई चिनाउनु पर्दा विगतमा मैले धेरै कामहरू गरेको छु, जसमा सहकारी क्षेत्रमा लामो समयदेखि मैले काम गर्दै आएको छु। नवग्रामीण सहकारीको अध्यक्ष पदमा मैले झन्डै 13.5 वर्ष मैले मेरो अध्यक्षतामा चाहिँ मैले सहकारीलाई माथि पुर्याउने काम गरेँ। मैले यातायात व्यवसायमा मैले केही नयाँ गरौँ भनेर मैले 2058 सालदेखि करिब 3 वर्षसम्म मैले अध्यक्ष पदमा बिडिएफ ट्राभल्स सञ्चालन गरेको थिएँ र हाल आएर फेरि मैले Dakshinkali metro bus service public लिमिटेडको गाडीहरू मैले सञ्चालनमा छ। मेरो बेकरी उद्योग, मैले खानेजन्य उद्योग र अन्य साथीहरूसँग मिलेर थुप्रै उद्योगहरू चाहिँ गरिराखेको र विभिन्न कालखण्डमा मैले समाजसेवाका क्षेत्रमा पनि धेरै काम गरेको यहाँहरूलाई सर्वविदितै छ। बिडिएफ ग्रुपले तपाईँ विगतमा खेलकुद क्षेत्रमा बिडिएफ फुटबल प्रतियोगिता हामीले करिब 4-5 वर्ष नै गरेँ। अरू यस्ता यस्तै कामहरू मैले गरेको यहाँलाई सर्वविदितै छ। मलाई परिचय गराउनु पर्दा म व्यवसायी, सहकारी कर्मी र यातायात तथा समाजसेवी पनि हो भनेर म चिनाउन चाहन्छु।
अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार भएर चाहिँ आउनुभएको छ। चुनावी प्रचार प्रसार कतिको भइरहेछ, कस्तो तयारी भइरहेको छ?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको म हाल मेयर पदको लागि उम्मेदवार दिएको म अलि यो साह्रै हतार भएको अवस्थामा चाहिँ मैले दिनु परेको छ, किनभने मेरो समकक्षी साथीहरूले पहिला उम्मेदवार दिने तयारी गरेको अवस्था थियो, तर उहाँहरूले आफ्नै विभिन्न समस्याको कारणले चाहिँ उहाँहरूले फेरि उम्मेदवार चाहिँ दिनु सक्नु भएन भन्ने खबर आयो। त्यसपछि मलाई मेरो टोलका साथीहरू, यो नगरका साथीहरू, मेरो आफन्तजनहरूले सबैले चाहिँ ल राप्रपामा चाहिँ अलि नयाँ भिजन भएको हाम्रो माननीय श्री राजेन्द्र लिङ्गदेनज्यूले अहिले नयाँ नेतृत्व गर्नुभएको छ। तसर्थ तिमीले पनि त्यो ठाउँमा गयो भने केही गर्न सक्छ, तिम्रो भिजन छ, ल तिमीहरूले गर्न सक्छ भनेर मेरो सम्पूर्ण टोलवासीहरू साथीहरूले चाहिँ मलाई उम्मेदवार दिनुपर्छ भनेको उसमा र मलाई विश्वास गरेको र पार्टीले पनि मेरो नाम सिफारिस गर्दा यो फलानु व्यक्ति चाहिँ ठिक रहेछ नि त, ल उहाँलाई नै गरौँ भनेपछि मेरो जुन उम्मेदवार दिने क्रमका साथीहरूले पनि ल तिमीले गरे हामी छोडिदिन्छु, तिमीले नै गर भनेर चाहिँ मलाई आग्रह गरेको र मैले चाहिँ अब युवा पनि हो, केही समाजमा गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्ने व्यक्ति भएको कारणले मैले अहिले यस राप्रपामा मैले उम्मेदवार दिएको छु।
तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, एउटा सहकारी कर्मी पनि हुनुहुन्छ। अहिले चाहिँ राजनीतिबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चाहिँ मेयरको उम्मेद्वार पनि दिनुभएको छ। तपाईँको उम्मेदवारी किन त? के के छ तपाईँको भिजनहरू, के का लागि चाहिँ तपाईँको उम्मेदवारी?
मेरो उम्मेदवारी दिनुको मुख्य कारण चाहिँ विगत 5 वर्षमा यस क्षेत्रमा जुन चुनाव जितेर पदमा पुग्नुभयो, उहाँहरूले गरेका कामहरू सराहनीय नै छन्। तर म अलि युवा र यस क्षेत्रमा केही गर्नुपर्छ भन्ने सोच राख्ने भएको कारणले मलाई उहाँहरूले गरेको कामभन्दा अलि बेग्लै किसिमको चाहिँ काम गरौँ, मेरो अलिक बेग्लै किसिमको भिजनहरू पनि छ। त्यो भिजनलाई मैले व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा मैले पुरा गर्न नसकेको भएको कारण राजनीति क्षेत्रमा लागेर मैले चाहिँ यो क्षेत्रमा सिङ्गो नगरपालिकामा विभिन्न क्षेत्रमा चाहिँ विभिन्न कुराहरूको परिवर्तन गर्न सक्छु भन्ने चाहिँ मेरो आँट र मेरो विश्वास भएको कारणले मैले यो उम्मेदवार दिएको हो। र विभिन्न क्षेत्रमा चाहिँ मेरो भिजनहरू छ र जसमा शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन क्षेत्र, विभिन्न क्षेत्रमा चाहिँ मेरो अलिक भिजन छ।
के के छ
त्यसमा मैले मनन पनि गरिरहेको छु। अब आज यस कार्यक्रम अलिक छोटो मिठो गर्नुपर्ने भएको भएर त्यो सबै कुरा त मैले यहाँ समेट्न सक्दैन, तर मुख्य मुख्य कुरामा चाहिँ मैले चाहिँ जस्तै शिक्षा क्षेत्रमा चाहिँ यो सरकारी क्षेत्रमा आएको बजेटलाई सही सदुपयोगबाट चाहिँ यो शिक्षा क्षेत्रलाई कसरी चाहिँ नयाँ ढङ्गबाट माथि लग्ने भन्ने चाहिँ कुरा मैले केही कुरा चाहिँ सोचेको छु। यो प्राइभेट सेक्टरलाई पनि उपेक्षा गर्ने होइन कि हामीले सहयोग गरेर तपाईँको अनुदानको व्यवस्था गरेर हुन्छ कि अहिले जुन फीहरू एकदम चर्को रूपमा चाहिँ यो उठाउने गरेको छ, बरु नगरले नै त्यो जुन प्राइभेट सेक्टरको विद्यालयलाई अनुदानको व्यवस्था गरेर हुन्छ कि के गरेर हुन्छ, के कुरामा सहयोग गर्न सक्छ। सरकारी विद्यार्थी र विद्यालय र तपाईँको प्राइभेट सेक्टरलाई चाहिँ समानान्तर रूपमा चाहिँ सञ्चालन गर्दै लाने भन्ने चाहिँ मेरो एउटा भिजन छ। त्यसमा मैले अलि अब एक पृष्ठै लामो चाहिँ मैले चाहिँ मेरो व्याख्या गरेर चाहिँ त्यसमा चाहिँ लेखिरहेको छु, तर त्यो सबै मैले चाहिँ यहाँ भनिराख्यो भने अहिले टाइम छैन।
हजुर,
अनि एउटा अर्को शिक्षा क्षेत्रमै हाम्रो यो त्रिभुवन आदर्श माध्यमिक विद्यालय, त्यो स्कुल चाहिँ तपाईँ अलि रुग्ण अवस्थामै जस्तो चाहिँ छ। त्यो स्कुललाई चाहिँ मैले बहुउद्देश्य विद्यालय बनाउने भन्ने चाहिँ मेरो एउटा भिजन छ। त्यसमा 80 रोपनी जग्गामा फैलिएको जुन विद्यालय अहिले रुग्ण अवस्था हुँदा मेरो मन चाहिँ रुन्छ। म किनभने त्यो स्कुलमा पनि केही पढेको, त्यहाँ चाहिँ मैले व्यावसायिक काम पनि गरेको र नेपालका विभिन्न क्षेत्रबाट पहिला जुन पढ्न आउँथे मेरो साथीहरूले चाहिँ मलाई फोन गरेर ल्याउँदा चाहिँ के छ हालखबर भन्दा चाहिँ मैले त्यसको अवस्था भन्नाले मलाई गाह्रो लाग्छ। तसर्थ त्यस विद्यालयले मेरो आफ्नै तरिकाले बहुउद्देश्य विद्यालयको रूपमा चाहिँ रूपान्तरण गर्ने मेरो सोच छ।
शिक्षाको क्षेत्रमा के छ? एउटा युवा पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ के के गर्नुहुन्छ, युवाको लागि चाहिँ के के छ तपाईँको भिजनहरू, त्योहरू छोटो रूपमा सटिक रूपमा बताइदिनुहोस् न।
मेरो खेलकुद सम्बन्धी कुरा गर्दा मैले अहिलेको अवस्थामा सबै युवा विद्यार्थी भनौँ, युवा अवस्थाका साथीहरू भनौँ, सबै अहिले मोबाइलमा मात्रै गेम खेल्ने र शारीरिक आफ्नो लाभ गर्न तपाईँको शारीरिक परिश्रम गरेर खेल्ने खेलहरू खेलेको देखेन। त्यस युवा पिँढीलाई चाहिँ तपाईँको खेलकुदप्रति आकर्षित गर्न चाहिँ मैले विभिन्न कुराहरूको चाहिँ भिजन मैले लिएर आएको छु। त्यसमा चाहिँ सबै प्रकारको खेलहरू एउटै ठाउँमा चाहिँ तपाईँको खेलाउने व्यवस्था गर्ने, मिनिमम शुल्क लिएर त्यसमा प्रशिक्षकहरूको व्यवस्था गर्ने आदि इत्यादि चाहिँ मेरो यो खेलकुदमा छ।
युवा लक्षित कार्यक्रमहरूमा चाहिँ के के छ?
युवा लक्षित कार्यक्रममा चाहिँ मेरो तपाईँको रोजगारीको लागि विदेश जाने जुन युवाहरू छ तिनीहरूलाई चाहिँ यही क्षेत्रमा चाहिँ विभिन्न व्यवसायहरू पहिचान गरी उहाँहरूलाई तालिमको व्यवस्था दिई अनि म आर्थिकको कुरामा पनि मैले सहकारीहरू चलाइसकेको, जुन आर्थिकको विषयमा उहाँहरूले सरसल्लाह दिने, कम ब्याज दरमा चाहिँ कसरी तपाईँको पुँजी सङ्कलन गर्ने आदि इत्यादि चाहिँ तपाईँको पहिचान गर्ने, तालिमको व्यवस्था गर्ने, युवा लक्षित कार्यक्रम ल्याएर चाहिँ तपाईँको विभिन्न व्यवसायहरू सञ्चालन गरेर यी रोजगारीको सिर्जना गर्ने चाहिँ मेरो लक्ष्य छ। र पर्यटन क्षेत्रमा पनि तपाईँको रोजगारी दिने मेरो सोच छ, जसमा प्रमुख चाहिँ हाम्रो पर्यटकीय नगर दक्षिणकालीमा तपाईँको 24 घन्टा तपाईँको दर्शनार्थीहरू चाहिँ आउने व्यवस्था मिलाउने, त्यसको लागि चाहिँ दर्शनार्थी आउने वातावरणको लागि यातायातमा हामीले कसरी तपाईँको व्यवस्थापन गर्ने, सुरक्षाका कुराहरू छ, सुरक्षाहरू चाहिँ हामीले कसरी दिने, त्यहाँ परिवर्तन गर्नुपर्ने धेरै कुराहरू छन्। म बच्चा बेला देखेको दक्षिणकाली र अहिले देखेको दक्षिणकाली मैले केही पनि फरक देखेको छैन। मैले 2052 सालदेखि नै तपाईँको समय समयमा चाहिँ दक्षिणकाली क्षेत्रमा परिवर्तन हुनुपर्छ भनेर मैले धेरै निवेदनहरू पनि राखेको छु। तर राजनीतिक कारणले चाहिँ युवाहरूलाई चाहिँ माथि ल्याए पनि हामी पनि राजनीतिमा पछाडि पर्छ, यिनीहरूलाई ल्याउनु हुँदैन भनेर विभिन्न तपाईँको समय समय हामीले राखेको निवेदनहरू तपाईँको उप उहाँले वास्ता नगर्ने, हामीलाई चाहिँ केही काम गर्ने अवसर नदिने, त्यही कारणले पनि मैले चाहिँ मेरो सोच अनुसारको कामहरू त्यहाँ युवा लक्षित वर्गलाई गराउन मैले प्रेरित गर्ने र रोजगारीको अवसर सिर्जना गर्ने भनेर चाहिँ खास चाहिँ मैले यो पदको लागि पनि उम्मेदवार दिएको हो।
व्यावसायिक रूपमा अगाडि बढ्दा चाहिँ आफ्नो लक्ष्य अनुसारको, उद्देश्य अनुसारको कामहरू पुरा नभएकोले चाहिँ राजनीतिबाट चाहिँ अगाडि बढ्न चाहनुभयो।
हजुर हजुर, म राजनीतिमा अगाडि बढ्न चाहन्छु।
मेयरको लागि उम्मेदवार पनि दिइसक्नु भएको छ।
दिइसकेको छु मैले।
कतिको छ जितको सुनिश्चितता, सम्भावना कति छ जित्ने?
सम्भावना त मैले धेरै देखेको छु। सर्वप्रथम त तपाईँलाई मैले के अवगत गर्न चाहन्छु भने यो सिङ्गो नेपालमै राप्रपाको तपाईँको एउटै मात्र पार्टी छ कि राप्रपामा सबै स्थानीय स्तरमा तपाईँको उम्मेदवारी सबै ठाउँमा चाहिँ दिएको छ। अरू पार्टीहरूले तपाईँको कसैले गठबन्धन गरी चाहिँ तपाईँको उम्मेदवारी दिएछ, कसैले अब आधी स्थानमा दिएछ, आधीमा दिएको छैन। सङ्ख्याको हिसाबमा राप्रपाको सबै स्थानमा चाहिँ उम्मेदवार दिएको भएको, त्यो उम्मेदवार दिनु भनेकै राप्रपाको त जित भइ नै सकेछ। त्यसैले म जित भन्न चाहन्छु। र मलाई आत्मविश्वास के छ भने यस भेगमा जुन युवा वर्गहरूले यो वर्ष राप्रपामय वातावरण बनेको छ, त्यसमा मलाई म अलि नचिनेको मान्छे पनि होइन। मलाई जुन खरे खोलादेखि तपाईँको यता हुमानेसम्म, हुमानेदेखि केराबारीसम्म, केराबारीदेखि तपाईँको यो हाम्रो नैखण्डी पाखाचोक सबैभित्र चाहिँ मलाई चिनाइराख्नु पनि पर्दैन। अनि मैले चाहिँ तपाईँको काम गर्ने, व्यावसायिक काम गर्ने कुरामा पनि मैले सामाजिक कुराहरू, जुन बाटोघाटो कुराहरू, जुन त्यहाँ क्लबहरूलाई सहयोग गर्ने कुराहरू, खेलकुदका कुराहरूमा मैले सहयोग गरेको सबै थाहा नै छ उहाँहरूलाई। त्यही भएर मलाई उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ, मलाई उहाँहरूले चाहिँ जिताउनुहुन्छ जस्तो लाग्छ।
भनेपछि जितको सुनिश्चितता छ।
हजुर छ।
आम दक्षिणकाली नगरवासीले चाहिँ तपाईँलाई नगर प्रमुखको रूपमा पाउनुभयो भने नगरवासीहरूले चाहिँ तपाईँबाट के के पाउँछन् अबका दिनमा?
अबको दिनमा यस नगरका जनताले के पाउँछ भन्ने कुरा अब विगत 5 वर्षमा हामीले धेरै कुरा हेऱ्यौँ। त्यसमा सबैभन्दा मर्का परेको भनेको तपाईँको जुन नगरपालिकाले लिने विभिन्न करहरू छ, त्यो धेरै म्याक्सिमम् करहरू चाहिँ उहाँहरूले लिनुभएको छ। त्यो करलाई चाहिँ तपाईँको व्यवसायको प्रकृति हेरी छुट्टा छुट्टै करको दायरालाई तोक्ने र अहिले अनिवार्य रूपमा चाहिँ तपाईँको तिर्नुपर्ने सिफारिसहरूलाई चाहिँ 50% चाहिँ घटाउने चाहिँ मेरो योजना छ। मेरो तत्कालै तपाईँको रोजगारीको सिर्जना गर्न साना साना व्यवसायहरू मैले 100वटा जति चाहिँ तपाईँको साना साना व्यवसायहरू पहिचान गरेको छु। त्यो व्यवसायलाई तपाईँको के के को आवश्यकता चाहिन्छ, जस्तै पुँजीको, तपाईँ सिपको बजारको सबै कुरा चाहिँ हामी नगरपालिकाले उहाँहरूसँग सहकार्य गरेर चाहिँ हामीले चाहिँ तपाईँको यति व्यवसायहरू चाहिँ सञ्चालन गर्ने भन्ने मेरो इच्छा छ। अनि तपाईँको म जित्यो भने तपाईँको 100 दिनमा चाहिँ मैले विभिन्न लिस्टहरू मैले तयार पारेको छु। त्यसमा चाहिँ 100 दिनमा गर्ने कामहरू छुट्टै, 6 महिनामा गर्ने कामहरू छुट्टै, 1 वर्षमा काम गर्ने छुट्टै, 5 वर्ष काम गर्ने छुट्टै भनेर चाहिँ मैले पहिचान गरेको छु। त्यो चाहिँ म पछि तपाईँको जितेपछि म सबै सार्वजनिक गर्नेछु।
हस्, तपाईँलाई अग्रिम रूपमा विजयको शुभकामना र सम्पूर्ण तपाईँले राख्नुभएका भिजन र लक्ष्यहरू पनि पुरा होस् भन्ने शुभकामना। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म नगरवासीलाई के भन्न चाहन्छु भने मैले जुन राखेको भिजनहरू सबै म पुरा गर्नेछु। मैले विभिन्न सेक्टरमा, यातायात सेक्टर, सहकारी सेक्टर, विभिन्न व्यावसायिक सेक्टर, सबै सेक्टरमा म आफूले सक्ने, आफूले गर्न सक्ने सबै कुरा मैले पुरा गर्न चाहन्छु। र अन्तमा आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने म विकास प्रेमी मान्छे र सबैको पिर मर्का बुझ्ने मान्छे, तपाईँहरूकै माया पाएर हुर्किएको मान्छे, तपाईँको माटो जानेको मान्छे म। तपाईँहरूले सहयोग गरिदिनु, मलाई भोट हालिदिनु। म तपाईँको घर दैलोमा पनि आएर भोट माग्ने क्रम जारी नै छ। मलाई भोट दिएर विजय गराइदिन हुन सम्पूर्ण नगरवासीलाई मेरो विनम्र अनुरोध छ। नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयर पदको लागि उम्मेदवारी दिनुभएका उम्मेद्वार ज्ञानभक्त अमात्यज्यूसँग। आगामी दिनमा यस्तै राजनीतिसँग सम्बन्धित कुराहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण एभिएन टिभीका टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।